मलाई कारबाही भएको होइन, उहाँहरूले मलाई ब्ल्याकमेल गर्नुभएको।
रबि लामीछाने।
कडक अन्याय सहने नसहने, आफूलाई सुलीमा चढाउनु पर्यो भने चढ्न राजी, तर अन्यायको विरोध गरेर बोल्न सकेन। पहिला त एकजनाको मात्रै सवारी हुन्थ्यो, ठुला बडा राजाको मात्रै। अहिले त सबैको सवारी, सवारी हुने बित्तिकै 2 घन्टा 3 घन्टा त्यत्तिकै बाटो जाम। हेर्नुहोस्, राष्ट्रपतिसम्म मिल्छ। राष्ट्रपति भनेको त्यो एउटा नामको हो होइन, एउटा स्थान हो। त्यो प्रधानमन्त्री बन्नुलाई त धेरै चाहिन्छ। मेरो जहाजको कुरा गर्नुहोस्, आधी घन्टा उडाउँदाखेरि झन्डै 3 टन इन्धन खपत हुन्छ। त्यो भनेको 3 लाख बराबरको पैसा उडाउनु हो कि। अब रविको मलाई जहाँसम्म कानुन हो क्या अरे, मलाई नपुगे त के भयो, मेरो जनतालाई पुगे म खुसी छु भन्ने नेता चाहिन्छ। मलाई पनि प्रधानमन्त्रीलाई भेटेर होइन, प्रधानमन्त्रीज्यू यस्तो भएको थियो, मैले त यस्तो बोलेको भनेर मेरो कुराहरू जाहेर गर्नु चाहेको थिएँ, तर मौकै पाएन। हामी छान्छौँ जुन नेताहरू, अनि नेता खराब भन्ने हामीले नै भन्ने, त्यो त आकाशमा फर्केर थुक्या बराबर भइहाल्यो नि।
दाइ स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद अनलाइन टिभी नेपाल।
तपाईँ उडिरहनुहुन्थ्यो, आज गुडिरहनु भएको छ।
आज मेरो गुड्ने दिन हो बिहानदेखिकै। पहिला फुड फर लाइफको लागि भर्खर बुढानीकण्ठ पुग्यौँ।
हजुर हजुर।
चुनीखेलमा पुगेर के अरे एउटा सामुदायिक स्कुलमा लुगा वितरण, खानाहरू दियौँ होइन। अब त्यहाँ सकाएर अहिले हामी रिङ रोड हुँदै किर्तिपुर बेबी लाइफ होममा जाँदैछौँ। त्यहाँ पनि यसो लुगासुगा दियौँ। आज समाज सेवाको दिन भन्दाखेरि ठिकै हुन्छ।
दाइ तपाईँलाई चाहिँ अलिक मजा होइन, आनन्द गुड्दाखेरि कि उड्दाखेरि?
म त उड्दाखेरि नै रमाउँछु। गुड्न त अहिले काठमाडौँमा धेरै गाह्रो भइसक्यो, किनकि यो खास बाटो सानो भएर यस्तो जाम हुने होइन। यहाँ त अनुशासनको कारणले नै धेरै गाह्रो भइसक्यो नेपालीहरूलाई। हरेक नेपालीलाई अहिले तपाईँहरूले हेर्नु हो भने बाटोमा यति हतार हुन्छ उहाँहरूलाई, जहिले पनि अर्कालाई जित्नै पर्छ, जित्नै पर्छ। यही कुरा यदि उहाँहरूले आफूले गरेको कामप्रति यही रफ्तारमा जाने भएको भए आज हाम्रो देश कहाँ पुग्थ्यो होला। म त कहिलेकाहीँ सोच्ने गर्छु। अनि हामी साँच्ची नेपाली स्वार्थी नै हो त, सबै आफूलाई मात्रै चाहिने, मै मात्रै ठुलो, मै हुँ मात्रै भन्ने खालको स्वभाव मात्रै हामीसँग हो कि हामीमा त्यो शालीनता छ भन्ने प्रश्न पनि गर्छु कि कहिलेकाहीँ म।
दाइ जामको कुरो गर्दा गर्दै जाम पनि भयो, हामी केही बेर रोक्यौँ पनि होइन।
अब हजुर हजुर
तपाईँ हिँड्दाखेरि प्रायः जाम परेर काममा अलिक ढिला भएको, कामलाई शास्ति भएको छ दाइ?
छ, धेरै नै हुन्छ। त्यसकारण म गाडी चलाउने बेलामा चाहिँ कुनै ठाउँमा भनौँ न 5 बजी पुग्नु छ, खास वास्तविक त्यो ठाउँमा मलाई पुग्नुलाई गाडी चलाएर 15 मिनटमा पुग्छु भने म केही नभए 1 घन्टा अगाडि नै निक्लन्छु।
हजुर
त्यो 45 मिनट त म त्यो रिजर्भमा राख्छु, त्यो नराखी पनि नहुने। अहिले काठमाडौँमा कुन ठाउँमा जाम छैन, गाडीहरू जताततै पार्क गरेका छन्, मोटरसाइकलले दायाँ भन्दैन बायाँ भन्दैन, जताततै आउँछ। सबैभन्दा ठुलो अहिले जामको प्रब्लम भनेको ट्राफिक म्यानेजमेन्ट नै भएन। ट्राफिक म्यानेजमेन्ट किन भएन भन्दाखेरि सबै स्वार्थी भए, मै हुँ, मलाई मात्रै चाहियो, म मात्रै चाँडो पुग्ने भन्छ। एक, दुई, पदयात्रीहरू हो, पदयात्रीहरूलाई धेरै गाह्रो छ होइन। तर यो त अहिले रिङ रोडमा छौँ, त्यति देखिँदैन। त्यो एकदम फास्ट ट्र्याक बाटोमा पनि पदयात्रीहरू बाटो क्रस गरेको हुन्छ। अनि जहाँ जिब्रा क्रसिङ हुनुपर्ने जिब्रा क्रसिङमा क्रस गरेको हुँदैन, त्यहाँ पनि क्रस गर्दाखेरि पनि यदि रातो बत्ती छ भने क्रस गर्दा हुन्छ, हरियो बत्तीमा पनि पदयात्रीहरूले बाटो क्रस गरेर गुडिरहेको गाडीको रफ्तार घटाइदिन्छ के। रफ्तार घटाउने बित्तिकै त्यहाँ जाम सुरु हुन थाल्छ। र अब कसलाई दोष दिने? सिस्टमलाई। सिस्टमलाई दोष दिने बित्तिकै अस्ति जस्तो कारबाही गर्ला भने फेरि डर। यहाँ त सिस्टमको बोल्नु पनि नहुने, यहाँ त अर्गनाइज क्राइम, सिस्टममा बस्नेहरू जतिले होइन जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ जस्तो भान भइसक्यो अहिले। यो त कस्तो भने एउटा समूहमा बस्यो भने इन्डिभिजुअललाई जसरी जे गरेर हल्लाएर राखे पनि हुन्छ भन्ने जस्तो भइसक्यो हाम्रो देश त अहिले।
र यो ट्राफिक, यो जाम होइन, तपाईँले भन्नुभयो तपाईँ त्यस्तो बिजी मान्छे होइन, तपाईँ एकदम काममा आफ्नो दक्षताको साथ लाग्नुहुन्छ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, समय मिलाउनुपर्छ। तपाईँ जस्तो मान्छे त 1 घन्टा अगाडि निस्किनुपर्छ भनेपछि अरूलाई कस्तो होला होइन?
हजुर,
त्यसले गरेर त समयलाई मिलाउनु अलिक गाह्रो भएको छ नि दाइ हजुरलाई?
समय त म्यानेज गर्नै पर्छ। समय म्यानेज गरेन भने त म केही पनि भ्याउँदिनँ। त्यसकारण म म्यानेज गर्छु र म्यानेजै हुन्छ। अब अहिले यो लामो डिस्टेन्स भएको हुनाले गाडी चलाएको छु, कार, तर प्रायः जस्तो म मोटरसाइकलमा हिँड्छु, किनभने मोटरसाइकल दुई पाङ्ग्रे चाहिँ जहाँ पनि छुच्चो छुच्चो छिराएर चाँडो जान सकिन्छ।
हजुर।
तर कुन उमेरसम्म चलाउने? म त 55 क्रस भइसकेँ, अब म अरू कति वर्ष चलाउने मोटरसाइकल?
हजुर।
प्रश्न चिन्ह त्यहाँ छ है। त्यसको लागि पनि एकदम फिट हुनु पर्यो। र खै फाइदा पनि छ, बेफाइदा पनि छ। तपाईँहरूलाई अब मैले के भन्ने, तर हाम्रो देशमा अब सिस्टम ल्याउनु पर्यो, सिस्टम पनिस एन्ड रिवार्डको। यहाँ नियम बनाउनुलाई खप्पिस हुनुहुन्छ सबै, तर नियम पालना गराउने अनि नियम पालना गर्नेहरू धेरै कम छन्। हाम्रो देशको सबैभन्दा कमी कमजोरी नै हो। अहिले हेर्नुहोस् न, तपाईँ जहाँसुकै जानुहोस्, प्रहरीले नै गाडी रोकिदिरहेको हुन्छ अनौठो ठाउँमा। खास त्यसरी हरेक दिन जाँच गर्नु पाइँदैन नि विदेशतिर त।
हजुर।
नेपालमा त खै कस्तो नियम हो थाहा छैन, हरेक दिन मापसे जाँच भनेको हुन्छ, हरेक दिन प्रहरीले नै गाडी रोक्छ, प्रहरीले। अनि एउटा गाडी रोक्ने बित्तिकै त्यो गाडीको फ्लो नै बन्द हुन्छ होइन। त्यो एउटा भयो। अर्को आजकल पहिला त एकजनाको मात्रै सवारी हुन्थ्यो, ठुलो बडा राजाको मात्रै, अहिले त सबैको सवारी सवारी हुने बित्तिकै 2 घन्टा 3 घन्टा त्यत्तिकै बाटो जाम।
हजुर।
हेर्नुहोस्, आकाश त जाम हुनु थालिसक्यो, अब बाटो पनि, बाटोको त कुरै के गरौँ र। अब आकाशमा उडाउँदाखेरि पनि मेरो जहाजको कुरा गर्नुहोस्, आधी घन्टा उडाउँदाखेरि झन्डै 3 टन इन्धन खपत हुन्छ। त्यो भनेको 3 लाख बराबरको पैसा उडाउनु हो कि। एउटा मात्रै जहाज होइन, त आकाशमा यति धेरै जहाजहरू होल्ड गर्नुपर्छ। अहिले त्यो रनवेको कारणले, यो के अरे तपाईँको यो यस्तो सवारीहरूको कारणले होइन, नोटामको कारणले, थुप्रो कारणले, मौसमको कारणले ल दिनका दिन आकाशमा पनि त्यत्तिकै, अहिले जमिनमा पनि अहिले हेर्नुहोस्, अगाडि यत्रो ठुलो बाटो यस्तो बिस्तारो 10 किलोमिटरको भरमा पनि कुदाएको छन् भनेपछि कति इन्धन खपत भइरहेको होला हाम्रो देशमा यो जामको कारणले। इन्धन खपत नगराउनुको निम्ति पनि फास्ट ट्र्याकहरू अनि सडकमा पदयात्रीहरूले, पैदल यात्रीहरूले होइन क्रस नगर्ने, उस्तो बरु आकाशे पुल होस्, देखाइदिनु भयो हुन्छ माथि, त्यो आकाशे पुल चाहिँ जसरी पनि चलाउनै पर्ने नियम बनाउनु पर्छ। आकाशे पुल भएको ठाउँमा यदि पैदल यात्री कोही हिँडेको छ भने उहाँहरूलाई समातेर एकचोटि दुईचोटि उहाँलाई ऊ गर्ने हो, इन्फर्म गर्ने हो, त्यसपछि त उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ, अनि मात्रै सुध्रन्छ क्या हाम्रो देश। हाम्रो देशमा अहिले सुधार्ने धेरै कुराहरू आइसक्यो, त्यो नगरी हाम्रो देश सुध्रँदैन। तर म त जहिले पनि सकारात्मक सोच राख्ने हुनाले अब बन्छ भन्ने विश्वास लाग्छ।
कहिलेसम्म बन्ला त? तपाईँ त धेरै होइन, धेरै भोटो।
बनिसक्यो नि, पहिलाभन्दा त बनिसक्यो नवीनजी, पहिलाभन्दा धेरै बनिसक्यो। किन भन्दाखेरि हामीले कम्प्लेन मात्रै गर्छौँ होइन, नबनेको त। प्रजातन्त्रको पुनर्बहालीपछि यो देशमा धेरै विकासहरू आइसक्यो, तर हामीले नदेखेको, किनभने विकास सँगसँगै विकृतिहरू पनि आयो के, घटना थुप्रो घट्न थाल्यो, जनसङ्ख्या बढ्यो, हरेक कामहरूमा पनि बढ्यो। अनि काठमाडौँमा मात्रै केन्द्रित भएर काठमाडौँ चाहिँ सफोकेसन भन्छ अङ्ग्रेजीमा, निसासिने ठाउँ भइसक्यो। यो ठाउँमा न पानी छ, बत्ती त अहिले कुलमानजीलाई जय होस्, जय होस् कुलमानजी, कुलमानजीले गर्दा बत्ती त छ होइन, न बाटोघाटो राम्रो छ, न खानेपानीको व्यवस्था छ, न कुनै व्यवस्था छ। यही ठाउँ यस्तो ज्याम, किनभने नेपाल सरकारको हरेक काम यहीँ मात्रै हुन्छ। अब यसलाई डिसेन्ट्रलाइज गर्नुको निम्ति प्रदेश प्रदेश खडा गरियो, तर त्यो प्रदेश प्रदेशबाट कति काम भएको चाहिँ त्यो चाहिँ खै थाहा छैन।
खोज्नै छ बाँकी।
दाइले कुलमान घिसिङको नाम लिनुभयो होइन, तपाईँहरूको मित्रता पनि राम्रो छ, उहाँले राम्रो काम पनि गर्नुभएको छ होइन, त्यसको अनुरूप मलाई पनि त्यो ठाउँ दिएदेखि म पनि गरेर देखाउन सक्छु भनेर यसभन्दा अगाडिको अन्तर्वार्तामा हामीले चितवनमा लिएको थियौँ त्यो अन्तर्वार्ता, त्यसमा भन्नुभएको थियो राइट प्लेसमा राइट व्यक्ति भयो भने अवश्य गर्नु सक्छ भनेर होइन।
हजुर सकिन्छ सकिन्छ।
त्यही कारण अहिले कुलमानले किन बत्ती दिएको भनेर आक्रोशित भइरहेको छन् केही?
ए होइन, त्यो त हेर्नुहोस्, उहाँहरू सबैले कसैले राम्रो काम गर्यो भने दुश्मन आइहाल्छ, किनभने सजिलोसँग पैसा कमाउने मान्छेहरू होइन, त्यो सजिलोसँग पैसा कमाउनु रोकिदियो भने हो, सजिलोसँग पैसा कमाउनु रोकिदियो भने त्यो मान्छेहरूलाई कति गाह्रो हुन्छ, निसासिन्छ नि, त्यसको त्यही परिणाम मात्रै हो यो।
हजुर
अब टिक्दैन धेरै। कुन मान्छेले त भन्नुभएको छ नि, यदि उहाँले कुनै भ्रष्टाचारी काम भ्रष्टाचार गर्नुभएको छ भने मलाई कारवाही गर्नुहोस् भन्नुभएको छ। भ्रष्टाचार नगरेको उहाँले भन्नु सक्नुहुन्थ्यो त्यस्तो होइन?
हो नि,
त्यसकारण म त भन्नु जो जतिले पनि अझै भन्न चाहन्छ, हाम्रो अहिले भर्खर एउटा माननीय जो हुनुहुन्छ नि मोदीजी, उहाँले ल्याउनु भएको जुन आरोपहरू छ होइन, मैले भन्छु, हामी जस्तै भनिरहेछौँ, यदि त्यसलाई प्रमाणसहित ल्याउने हो भने हामी नै लाग्छौँ कुलमानजीलाई कारवाही गराउनलाई।
हजुर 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 हजुर
तर काम गरिरहेको मान्छेलाई मानसिक रूपमा पीडा दिने कुरा त ल्याउनु भएन नि, समाचारको भरमा होइन, कसैको कुराको भरमा, अनि थियो मेरोमा होला भने यो चाहिँ मिलेन कि यो देशमा काम गर्ने मान्छेलाई हतोत्साहित गर्नु मिल्दैन, बुझ्नु भएन?
हजुर
यो काम गर्ने मान्छेलाई काम गर्नु दिनुहोस् न। तपाईँहरू खानुहुन्छ भने कता खानुहोस् खानुहोस्, हामीलाई मतलब छैन, तर काम गर्ने हामी जस्तालाई काम पनि गर्नु दिनुहोस्।
हजुर।
सबै नेपाली खराब छ भन्नुलाई यो गलत हुन्छ। काम गर्ने र इमान्दार नेपालीको सङ्ख्या बढी मात्रामा छ कि, त्यो त सानो मात्राको खराबीपनले गर्दाखेरि मात्रै नेपालीहरू बदनाम भएको हो। तर Nepal as a whole, Nepali as a whole एकदम राम्रो कम्युनिटी हो, राम्रो जात हो, राम्रो नागरिक हो, राम्रो देश हो।
त्यस्तो विवाद आइबस्दा राम्रो व्यक्तिले राम्रो काम गरेको सुनिरहँदाखेरि र विवाद आइबस्दा दाइ मनमा के खेल्छ? म चाहिँ आफू राष्ट्रभक्त होइन, म त्यसको लागि लडिरहेको छु रात दिन नभनिकन होइन, म यात्रुहरूको होइन जनताहरूको सेवामा लागिरहेको छु। अनि त्यस्तो अरूको बारेमा जस्तै राम्रो काम गर्ने व्यक्तिको बारेमा नराम्रो कुरा आउँदाखेरि के जस्तो लाग्छ दाइ? म
पहिले पहिले त एकदमै कस्तो मन खिन्न हुन्थ्यो कि, तर अब चाहिँ बानी परेछ, किन भनेदेखिलाई त्यो नआयो भने किन नपस्ने भयो हामीलाई पनि, त्यो त हाम्रो लागि ऊर्जा हो। तपाईँ कराउँदै जानुहोस्, हामी काम गर्दै जान्छौँ। तपाईँ चाहिने नचाहिने वाद विवाद खडा गर्दै जानुहोस्, हामी काम गर्दै जान्छौँ। तपाईँ आरोप लगाउँदै जानुहोस्, हामी काम गर्दै जान्छौँ, होइन? कसैले रोक्दैन। सबैभन्दा इच्छा शक्ति हो। अहिले कुलमान घिसिङज्यूको मनमा, मेरै मनमा, ध्रुव सुन्तलीको मनमा, अरू अन्य थुप्रै थुप्रै सानरुक डाक्टर साहबको मनमा, महावीर पुन दाईको मनमा र थुप्रै थुप्रै होइन को मनमा म गर्छु, ए जे पर्ला पर्ला गरेर छाड्छु भन्ने एउटा सोच चाहिँ बसिसक्यो के। आफ्नोलाई भन्दा पनि राष्ट्रको लागि अहिले कुरा बढी गहनताका साथ लिने एउटा सङ्गठन जस्तो बढ्न थालिसक्यो। देश बन्छ, अब गाह्रो छैन। अब अलिक दिनको कुरा माथि हो, हेर्दै जानुहोस्। कालो गर्नेलाई कारबाही हुन्छ हुन्छ र सेतो काममा लाग्नेलाई सफाइ हुन्छ हुन्छ।
त्यो त पछिल्लो तपाईँले गर्नुभएको कामको एकदम प्रशंसा भइरहेको थियो। तपाईँले त यहाँनिर खोट भयो है, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्दाखेरि तपाईँलाई कारबाही भयो।
मलाई कारबाही भएको होइन, उहाँहरूले मलाई ब्ल्याकमेल गर्नुभएको। यो प्रवक्ता भन्ने के अरे काम चाहिँ एकदमै स्ट्रेसफुल काम हो भनेर उहाँले भन्नुभयो है। त्यसकारण कि प्रवक्ता मात्रै खा कि उडा, तर प्रवक्ता खान्छस् भने उडाउने लाइसेन्समा प्राप्त त्यो अधिकारहरू चाहिँ प्रयोग नगर भनेर एउटा चिठी चाहिँ आएको। मलाई निलम्बन गर्यो भने उहाँले मलाई कहिले पनि निलम्बन गर्नुभएको छैन र मलाई जहाँसम्म लाग्छ उहाँले निलम्बन गर्नुलाई होइन कुनै एउटा कुनै छैन, त्यसमा खोटै छैन।
खोट।
मैले यदि त्यस्तो हुने हो भने आज म नै प्रश्न गर्छु, सिभिल एभिएसन अथोरिटीकोमा भएका विमान चालकहरूले पनि त अरू एयरलाइनमा काम गर्नु भएन, उहाँहरूको लाइसेन्सलाई एकदमै इन्ट्याक्ट राख्नुलाई त 90 दिनमा 2टा टेक अफ ल्यान्डिङ, 3टा टेक अफ ल्यान्डिङ गरे पुग्छ होइन? किन जागिरी जस्तो अरू एयरलाइनमा खाने? एक हाम्रो एयरलाइनभित्र होस् र अरू कति एयरलाइनमा विमान चालकहरूले उडाउनु बाहेक अरू कामहरू पनि गरिरहेका छन्, पोस्ट होल्ड गरेर होइन, उनीहरूले पनि नखाउन् होइन र? यो त अब यति भन्दाखेरि पनि उल्टापाल्टा कुरा नै। प्रवक्तालाई त उहाँले यस्तो बनाउनु भयो कि विमान चालकको भन्दा बढी चाहिँ के अरे कठिन काम जस्तो कुरा गर्नुभयो। त्यसले गर्दा मलाई के लागेन अनि सोचेँ म त औपचारिक रूपमा मात्र हो मलाई कागजमा दिएर प्रवक्ता भएको, तर म मेरो एयरलाइनको बारेमा गुणगान गाउन, म नेपाल एयरलाइनको बारेमा बोल्न, नेपाल एयरलाइनलाई जहिले पनि राम्रो होस् भनेर हिँड्नलाई म कहिले पनि रोकिनँ, रोक्दो पनि रोक्दिनँ।
त्यस कुरोले चाहिँ आफ्नो मनमा चाहिँ के हुँदो रहेछ, मैले राम्रो काम गर्दा गर्दै मैले देशभक्ति काम गरिरहेको
म त खुसी भएँ नि उहाँहरूले मलाई त्यसो गर्दाखेरि। एउटा कुरो थाहा पाउनु पाएँ मैले, म आफै कन्फर्म भएँ होइन, मेरो लागि प्रमाण भयो कि विजय लामा त्यो सिद्धान्तवादी व्यक्तिलाई, विजय लामा त्यो प्रोफेसनललाई नेपालभित्र मात्रै नभएर संसारका विभिन्न कुना काप्चाबाट नेपाली दाजुभाइ दिदीबहिनी तथा विदेशी मूलकाले पनि त्यस्तो सपोर्ट गर्छ भन्ने कुरा त मैले तपाईँलाई भनिरहनै पर्दैन, तपाईँलाई नै थाहा छ, थाहा छैन र? तपाईँले देख्नु भएन र? आजसम्म कुरा आइरहेछ र नेपालभित्र रहनुभएका सम्पूर्ण प्रोफेसनल युनिटहरूले त यति सपोर्ट गर्नुभएको छ कि, यति सपोर्ट कि म कुनै पनि युद्ध लडेँ भने पनि यो सिद्धान्तमा उहाँहरू हरेक दिन मेरो लागि आइदिन्छु भनेर प्रतिबद्धता पनि जनाइदिनु भएको छ उहाँहरूले।
एकदम राम्रो कमेन्टहरू। त्यसपछि तपाईँको एक किसिमको देशमा तरङ्ग नै उत्पन्न भयो। तपाईँलाई प्रवक्ता निकालिसकेपछि एक किसिमको तरङ्ग नै उत्पन्न भयो। फेसबुक सामाजिक सञ्जालमा देख्नुभयो होला, हजुरले पनि देख्नुभयो होला, हामी मिडियाकर्मीले पनि देख्यौँ र त्यस किसिमको होइन।
अब मैले त्यो हेर्ने मौकै पाइनँ, हेर्नु त होइन, तर सुन्नुमा चाहिँ पाएँ 99.9% 100% नै सकारात्मक टिप्पणीहरू थियो भनेर होइन, त्यसको लागि आभार छु।
तर त्यो कुरोलाई सरकार र सम्बन्धित निकायले केही ध्यान दिएन। यस विषयमा तपाईँ के भन्नुहुन्छ? सम्बन्धित निकायले जसरी जनताको मनमा बस्नु, हजुर,
उहाँहरूले जति देख्नुहुन्छ उहाँले त्यति मात्रै देख्ने हो, उहाँले जति बुझ्नुहुन्छ त्यति मात्रै बुझ्ने हो। त्योभन्दा बढी बुझ्ने भए भए त सायद धेरै नै परिवर्तन आउँथ्यो होला होइन। त्यसमा मलाई कुनै दुखेसो छैन। कुनै दिन त्यस्तो देख्ने बुझ्नेहरू पनि त टन्नै हुनुहुन्छ होइन। ओहदामा बसेकाले नदेखे पनि ओहदामा भन्दा बाहिर बसेकाहरूले त देख्नु भएको छ र त्यो दिन पनि आउँछ, ओहदामा बस्नेहरूले पनि अवश्य यो सबैलाई केलाएर हेर्नुहुन्छ। मैले त हेर्नुहोस्, नेपाल एयरलाइनको बारेमा बोल्ने भनेको नेपालको लागि बोल्ने हो, नेपाली ध्वजावाहकको लागि बोल्ने हो, ध्वजाको लागि, अनि नेपाल सरकारको निम्ति बोल्ने हो। अब नेपाल सरकारको निम्ति नेपालीको लागि बोल्दाखेरि मेरो प्रवक्ताबाट मलाई उतारिन्छ भने मलाई के पनि भन्नु छैन। म नेपाली हुँ, प्रवक्ता त एउटा सानो यसो लगाएको बिल्ला माथि हो, त्योभन्दा ठुलो बिल्ला त मैले अहिले संसारबाट सबै नेपालीबाट पाएको माया नै सबभन्दा ठुलो बिल्ला हो।
अलिक बुझाइको त्यो बस्ने जुन कुर्सीमा बस्नु भएको छ त्यो व्यक्तिमा चाहिँ अलिक बुझाइको कमी हो।
कुन कुर्सीको कुरा गर्नु, नेपाल एयरलाइनभित्रको कि नेपाल एयरलाइनभन्दा बाहिरको कुरा?
त्यो जनताको मनमा बसेको मान्छेलाई कारवाही गरेर जब जनताको मनमा जितिसकेको छ, जनताको त्यति आक्रोश फेसबुक सामाजिक सञ्जालमा त्यसरी प्रतिक्रिया त्यति राम्रो आइरहेको छ भनेपछि त्यस सम्बन्धीमा ध्यान आकर्षण भएर केही एउटा विज्ञप्ति पनि निकाल्दैन सरकारले। त्यस विषयमा भनिरहेको छु, त्यो कुर्सीको कुरो गर्दैछु दाइ।
त्यो कुर्सी प्रवक्ताको कुर्सी अहिलेसम्म खाली छ,
त्यहाँ त धेरै धेरै कुरो आयो, प्रवक्तामा राख्नुपर्छ भन्नेदेखि लिएर धेरै हङ्गामा म छु, सामाजिक सञ्जालमा त हङ्गामा म छु।
आएको छ। अब त्यसको लागि त सुनवाई भइरहेछ होइन, कारण देखाऊ सुप्रिम कोर्टबाट आइसक्यो सबैलाई के कति कारणले विजय लामालाई त्यसमा हटाइयो, क्याप्टन विजय लामा प्रवक्तालाई भनेर त्यो एउटा सर्वोच्चबाट कारण देखाउ त मागिसक्यो। अब कारण देखाएको दिन कसरी बहस हुन्छ हेरौँला नि त्यतिखेर। बहस त गर्छु म, मैले अघि तपाईँलाई भने जस्तो बहस त गर्छु म, मेरो आफ्नो बहस म आफै पनि गर्छु, मेरा लयरहरूले पनि गर्नुहुन्छ। जागिर खाएको 32-33 वर्ष भइसक्यो होइन। आज मैले यो अडान लिएर बसिनँ भने नेपालमा कोही पनि व्यवसायमा भएकाहरूले होइन सबै कुरो छोडिदिए हुन्छ अब, नत्र त एउटा समूहले जहिले निचारेर राख्ने कुरा बाहेक अरू केही पनि हुँदैन।
त्यो जुन तपाईँले भन्नुभयो, मैले मुद्दा पनि हालेको छु होइन, मलाई के कारणले निकाल्यो भन्ने कुरोहरू पनि गर्नुभयो तपाईँले। त्यसमा सम्बन्धित निकाय तल पऱ्यो भने उसलाई कारवाही हुन्छ कि हुँदैन? सम्बन्धित निकाय त त्यतिकै तल परेको देखिएको छ।
अब त्यो त सर्वोच्चले गर्ने, सर्वोच्चले
हजुर यहाँ सुन्नुहोस् न, अब तपाईँलाई कारवाही गरियो होइन, यसो देख्दा त कारवाही गरेको देखियो होइन, प्रवक्ता पदबाट निकालियो भनेर निर्मल केही दिनको लागि भए पनि अब त्यो देख्दाखेरि सम्बन्धित निकाय तल परेको छ भने उसको गल्ती छ भने उसलाई कारवाही हुन्छ कि हुँदैन? विजय लामालाई त कारवाही भयो।
सायद हेर्नुहोस्, यो श्रीमानहरूले गर्ने काम हो होइन, हाम्रो न्यायाधीश अधिवक्ताहरूबाट आउने कुरा हो त्यो। त्यो टेक्निकलिटी के छ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यदि त्यो कुरामा होइन कुनै पनि निचोडमा पुग्छ भनेदेखिलाई उहाँहरूले नै त्यसमा के हो क्षतिपूर्ति के हो, यी सारा यावत कुराहरू उहाँले नै निकाल्नुहुन्छ। म नेपालको जुडिसियरी सिस्टमलाई विश्वास गर्छु।
एउटा देशभक्तको तपाईँले जुन तरिकाको कुरो गर्दै हुनुहुन्छ त्यो तपाईँको शब्द शब्दमा त्यो निस्किरहेको छ। तर सम्बन्धित निकाय सम्बन्धी
जुडिसियरी सिस्टममा मलाई विश्वास छ, न्यायपालिकाको सिस्टममा मलाई विश्वास छ। किनभनेदेखिलाई एकजनाले खराब काम गर्ला, दुईजनाले, तर न्याय भने न्याय नै हुन्छ नि त। न्याय त पाउँछु भन्ने कुरामा विश्वास छ मलाई।
पछिल्लो समय न्यायलाई पनि न्यायपालिकालाई पनि विभिन्न तरिकाले खोट लागिरहेको छ होइन।
एक दुईजनाको कारणले न्यायपालिका सम्पूर्ण न्यायपालिकामा भएकाहरूलाई होइन त्यसरी मुछ्न मिल्दैन।
कहिले नेपालमा त कानुनै छैन भन्छन् कतिले,
कानुन किन छैन? कानुन जति पनि छ। दुई चारजनाले कानुन भत्कायो भन्ने बित्तिकै कानुन छैन भन्दा कहाँ मिल्छ? कानुन नभएको त आज सबै बन्दुक बोकेर हिँड्थ्यो होला नि त, एउटाले अर्कोलाई मार्थ्यो होला, लुट्थ्यो होला, काट्थ्यो होला। कानुन छ नि, किन छैन?
त्यही भएर त बम पड्किरहेको नि।
बम पड्किने कुरा अर्कै कुरा हो, त्यो पोलिटिकल इस्युजहरूमा गर्नुभएको कुराहरू हो, त्यसमा हामी छुँदा पनि छुँदैन। किन छुँदैन भने त्यो उहाँहरूको सोचको कुरा हो, के कति कारणले गर्यो, सायद त्यसलाई पनि डिल गर्ने अर्को समूहहरू होला। हेरौँ, हेर्दैछौँ। हामी त नागरिक हौँ, नागरिकले गर्नुपर्ने पालना काम नियम पालना हामी गर्छौँ होइन। एउटा प्रोफेसनल भएको नाताले म गर्छु, त्योभन्दा बाहिर गएर जान्न। तर अब रेबलकै कुरा, बम पड्काउने कुराहरूमा त त्यो त हामीभन्दा धेरै माथि उच्च स्थानले हेरेर निगरानी राख्ने कुरा हो, त्यो त
देश बनाउनुको लागि 5-6 जना हामीले देखेको व्यक्तिहरूलाई चाहिँ देशको मूल धारमा जुन अहिले प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, मुख्यमन्त्री होइन हरू हुनुहुन्छ, त्यहाँनिर राखिदिए, जस्तै रबि लामीछाने, धुर्मु सुन्तली, कुलमान घिसिङ, विजय लामा होइन, तपाईँहरूलाई नाम जोडिरहेको हुन्छ, जनताले फोटोहरू हालिरहेको हुन्छन्, प्रधानमन्त्रीलाई बनाउनुपर्छ, विजय लामालाई, राष्ट्रपति धुर्मुसलाई बनाउनुपर्छ, अनि रबि लामीछानेलाई गृहमन्त्री बनाउनुपर्छ, यस्तो यस्तो आइबसेको हुन्छ होइन। त्यो कतिको हुन सक्ला दाइ?
त्यो हुँदैन। विमान चालक बन्छु भनेर अहिले एकैचोटि मान्छे विमान चालक बन्नु नसके जस्तो थियो, त्यसमा अनुभव चाहिन्छ। हामीहरूलाई मन परे पनि नपरे पनि ती राजनेताहरू जीवनभरि राजनीतिमा नै व्यतीत गरेकाहरू हुन्, उनीहरूलाई नै फकाएर एज प्रोफेसनल हामीले मार्ग दर्शाउने हो। तर हामीले त्यो ठाउँ ओगटेर त्यहाँ बसेर काम गर्ने अहिलेसम्म हाम्रो समय भएको छैन। हामी टेक्नोक्राट छौँ, हामी टेक्निकली साउन्ड छौँ, हाम्रो स्थानमा हामीलाई मजबुती छ हाम्रो होइन। अब त्योलाई लिएर गएर चाहिँ त्यस्ता ल मेकरहरूलाई होइन कसरी हुन्छ, फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि मुसारेर हुन्छ कि थप्पड हानेर हुन्छ कि चाटेर हुन्छ कि टोकेर हुन्छ कि होइन, सही मार्गमा ल्याउने काम चाहिँ गर्नु सक्छ। तर त्यो ठाउँमा गएर खाने चाहिँ मिल्दैन। राष्ट्रपतिसम्म मिल्छ, राष्ट्रपति भनेको त्यो एउटा नामको हो होइन, एउटा स्थान हो। त्यो प्रधानमन्त्री बन्नुलाई त धेरै चाहिन्छ। आज केपी ओली सर त्यहाँ प्रधानमन्त्री त्यतिकै भएको छैन, उहाँको विगतका दिनका ठुलो अनुभवहरू पनि छन् होइन। त्यहाँ शेरबहादुर देउवाजी पनि त्यतिकै प्रधानमन्त्री बन्नु भएन, त्यहाँ अहिले भएका मन्त्रीहरू त्यतिकै मन्त्री भएका छैनन्, उहाँहरूको पनि आफ्नो योगदान छ। तर के गर्ने, योगदान भएर अब स्थानमा पुगेर उहाँहरूले त्यो सबै कामहरू गर्नु नसकेर मात्रै आज यस्तो भएको हो। तर गर्नु प्रयास गराउने काम सही मार्गमा ल्याउनु त हाम्रो कर्तव्य हो नि त। हामी खालि कम्प्लेन मात्रै गर्ने, खालि कम्प्लेन मात्रै गर्ने हो भने त उहाँहरूले पनि के पनि गर्नुहुन्न। तर कम्प्लेन सँगसँगै सही बाटो यो हो भनेर देखाउनु पनि सक्नुपर्छ। त्यो एउटा जनता, एउटा नागरिकको कर्तव्य हो।
त्यो नाम जोडिरहँदा तपाईँहरू 5जना 6जनालाई चाहिँ यसरी जनताले नै आफ्नो फोटो हालेर 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो यसरी बन्यो भने चाहिँ हामीले जनताले चाहिँ सेवा सुविधा सबै कुरो पाउँछौँ, शास्तिबाट टाढा बस्नुपर्छ होइन, देशमा सुरक्षा शान्ति सबै कुरो पाइन्छ होइन, हामीले राम्रोसँग खानु पाउँछौँ, घाँस बाँस कपासको व्यवस्था हुन्छ भनेर भनिरहँदा चाहिँ तपाईँको मनमा चाहिँ के फुट्छ दाइ?
होइन, सक्छौँ नसक्ने होइन, तर विजय लामा के त, विजय लामा त विमान चालक हो नि। मेरो सबैभन्दा पहिलो दायित्व भनेको त यो जहाज उडाएर जनतालाई सेवा पुर्याउनु हो नि त। मैले सिकेको कुरालाई मैले सही ढङ्गले काम गरेर लाने हो नि त। मलाई त्यहाँ काम गर्ने माहौल दिनु नि, त्यो गर्ने हो। पर्यटन भनेर खालि नागरिक उड्डयनको लागि मात्रै गर्ने हो भने म सक्छु, तर पर्यटन एज अ होल पनि म गर्नु सक्छु होला, तर कतिसम्म गर्ने, कतिसम्म गर्ने त्योभन्दा पछाडिको कुरो त अब हामीहरूले पनि बुझ्नुपर्छ। मेरो क्षमता कति छ त्यो मलाई पनि ज्ञान हुनुपर्छ। घाँटी हेरेर हाड निल्ने भन्छ नि, घाँटीमा अड्किने गरेर त हाड निलिँदैन। म निल्न राजी छैन कहिलेसम्म भन्दाखेरि जबसम्म म यहाँ एक्टिभली काम गर्छु। एक्टिभली सकेपछि अनि यो अनुभवलाई लगेर अनि एकचोटि उठेर जितेपछि जब जनताले मलाई फुल्ली म्यान्डेट दिन्छ नि, त्यतिखेर काम गर्न सक्छु।
त्यसको उदाहरण त फेरि पाकिस्तानको प्रधानमन्त्री पनि हुन् नि।
यस, म्यान्डेट पाएँ, म्यान्डेट चाहिन्छ मलाई। म भन्छु नि, आज मलाई यत्रो माया पाएको छु, म उहाँहरूलाई धन्यवाद दिन्छु होइन, खुसी छु। तर त्यो माया सधैँभरि राख्नुको निम्ति मैले काम पनि गरेर बस्नुपर्छ क्या। अनि मैले मेरो काम भनेको सबैले मलाई माया गर्नु, किनभने म एउटा विमान चालकको नाताले साह्रै डेडिकेटेड पाइलट हो। म एउटा कलाकारको नाताले म एकदम डेडिकेटेड कलाकार हुँ। त्यसरी मैले पाएको हो माया। यो मायालाई मैले आत्मसात गरेको छु। मेरो पनि सपना छ कुनै दिन म राजनीतिमा आउँछु, तर अझै पनि समय चाहिँ भएको छैन। अब के हुन आँट्यो कि आएको दिन म तपाईँलाई भन्छु, तपाईँलाई पहिलो अर्थवार्ता दिन्छु।
दाइ, हामी जता जुन पेसामा लागे पनि, म पत्रकार, तपाईँ विमान चालक होइन, कलाकार, सबैसँग राजनीति नै जोडिएको हुन्छ होइन।
जीवन नै एउटा राजनीति हो।
हाम्रो स्थिति राजनीतिक भनेको एउटा बाटो हो होइन, एउटा सम्बन्धित निकाय हो जसले चाहिँ सबैलाई समेटेको हुन्छ होइन। त्यो नभएको कारण हाम्रो देशमा स्थिर छैन राजनीति, विकास भएको छैन होइन, जनताले सेवा सुविधा पाएको छैन। त्यही भएर चाहिँ यो कुरोहरू बेला बेलामा आइबस्छ। अनि तपाईँको 6जनाको जसरी नाम जोडिन्छ नि, तपाईँले आफूले हेर्दा चाहिँ ती 6जनालाई चाहिँ कहाँ कहाँ राख्नुपर्छ जस्तो लाग्छ?
अब विजय लामालाई भने त पर्यटन नै हो।
हजुर। अनि रबि लामीछाने,
अनि अब रविको मलाई जहाँसम्म कानुन हो क्या अरे,
धुर्मु सुन्तली,
यो गृह धुर्मुसलाई त के भन्छ, यो प्लानिङहरू हुन्छ नि, टाउन प्लानिङ स्लानिङको है, यो सबै योजना होइन।
हजुर,
अनि ऊर्जा मन्त्री हाम्रो के अरे कुलमान घिसिङज्यू,
कुलमान घिसिङ। अरू तपाईँले देख्नु भएको व्यक्ति कोही?
हेल्थ सेक्टरमा सान्दुक, टेक्नोलोजीमा महावीर पुन्दाई होइन, खेलकुदमा युवराज लामा दाई, अरू को छन् यसो बुझ्दाखेरि। तर अब मैले अघि भनिहालेँ नि, कतिको प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल कतिको हुन्छ भन्ने कुरा पनि एकदम बुझ्नुपर्छ कि हामीले। अब यो सपनाको भरमा भने म जान्छु, गएर मेरो वरिपरि काम गर्ने नै मलाई साथ दिएन भने एक्लैले त त्यो मन्त्रालय चल्दैन, बुझ्नुभयो? त्यसकारण यो सबै कुरालाई सही ढङ्गमा सही ठाउँमा ल्याउनुलाई अब स्कुल स्कुल कलेज कलेजमा राजनीति भन्ने चिज हटाउनु पर्यो। अनि देशहरू विकासमा संस्था संस्थामा अहिले जुन किसिमको युनियन छ नि होइन, एउटै युनियन हुनुपर्छ। त्यो युनियनले खालि कर्मचारीको हितको लागि मात्रै बोल्ने हो, तर त्यहाँ पार्टीबद्ध रूपमा होइन युनियनबाजी गरेर हिँड्नुहुन्न, मैले देखेको छैन है। र खेलकुदमा पनि त्यस्तै हो, स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै हो, चाहेको त्यति मात्रै हो। अनि भिजनरी लिडर चाहिन्छ, दूरदृष्टि।
मलाई नपुगे त के भयो, मेरो जनतालाई पुगे म खुसी छु भन्ने नेता चाहिन्छ।
त्यो अहिलेसम्म देख्नुभयो दाइले? मैले त पाइनँ त्यो। तपाईँले जुन शब्दहरू गुनगुनाइरहनु भएको छ, भनिरहनु भएको छ, ती शब्दहरूमा मैले त्यो व्यक्तिहरू नै पाइनँ के।
सुरुका दिनमा त्यस्तै हुन्छन्, त्यसपछि हामी एउटा यो देशमा त के संसारको कुनै पनि भागमा गयो भने जब ठुल्ठुला नेताहरू हुन्छन् होइन, उहाँहरूको वरिपरि एउटा खोस्टा कभर राखिन्छ। त्यो कभर चाहिँ कस्तो मान्छे भने त्यही बदमासी, चाकरी चाप्लुसी, चिल्लो घस्नेहरू मात्रै हुन्छ। त्यसले गर्दाखेरि होइन एकदमै प्रब्लम्सहरू आएको हो। यदि त्योभन्दा बाहिर निक्लेर अब भनौँ न, मलाई के पऱ्यो भने मैले प्रधानमन्त्रीज्यूलाई कसरी चाहिँ भेट्ने, प्रधानमन्त्रीज्यूलाई डाइरेक्टली गएर मैले मेरो गुनासो कसरी सुनाउने, त्यो मैले पाउनु पऱ्यो नि जग्गा।
हो नि, हो नि,
अस्तिको बेलामा, अस्तिको दिन मलाई पनि प्रधानमन्त्रीलाई भेटेर होइन, प्रधानमन्त्रीज्यू यस्तो भएको थियो, मैले त्यो यस्तो बोलेको भनेर मेरो कुराहरू जाहेर गर्नु चाहेको थिएँ, तर मौकै पाएन। ती अब सिभिल एभिएसनको ठुला ठुलाहरूले मात्रै गएर कुरा लग्यो। अब उहाँलाई त जे सुनाए त्यो सुन्ने त हो नि, होइन र?
हो नि।
त्यस कारण एउटा जनताले पनि प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई डाइरेक्टली अप्रोच गरेर यो हो है भन्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो।
दाइ, यो अब तपाईँले भन्नुभयो अझै बेला आएको छैन, म केही समयपछि बेला भएपछि राजनीतिमा आउँछु भनेर। हाम्रो बाउबाजेको पालोदेखि राजतन्त्र पनि हेऱ्यो, प्रजातन्त्र पनि हेऱ्यो, लोकतन्त्र पनि हेऱ्यो, गणतन्त्र पनि हेऱ्यो, तर केहीमा भिन्नता पाएन, त्यही छ जतिखेर राजतन्त्र थियो होइन,
विचारमा परिवर्तनै आएको छैन, सिस्टममा परिवर्तन आएर के गर्ने?
सिस्टम पनि लागू भएन नि।
पुरानो बोतल फुटायो, पुरानो मान्छेहरूलाई विस्थापित गर्न सकेन, त्यही पुरानो मान्छेहरूको सोचलाई नै नयाँ बोतलमा हाल्यो। त्योभन्दा त मैले के भन्ने खै?
यो शास्ति
यदि नयाँ बोतल ल्याएको भए त नयाँ कुराहरू, नयाँ पदार्थहरू, नयाँ थोकहरू हाल्नु पर्थ्यो नि त, होइन र? त्यो नै हाल्नु सकिएन। अब उहाँहरूले भन्ने बेलामा हाले भन्नुहुन्छ, तर म भन्ने बेलामा हालेन भन्छु, म हाल्दै हालेन भन्छु। अब गर्ने के? एउटा जनता भएको नाताले, नागरिक भएको नाताले त्यसमा त हालेको छैन भनेर मैले भन्छु। अनि तपाईँले देख्नु भएको छ कुनै त्यस्तो नयाँ चिज? अब त झन् अहिले बाटो हेर्नुहोस् न, सवारीको दिन कस्तो गाह्रो छ, जता हेर्नुहोस् जता। अब आफ्नो मान्छेहरूको काम मात्रै हुने, हाम्रो काम कहिले हुने? म एउटा विमान चालक जसले देश विदेश घुमेर खाएको छु, हेरेको छु, मलाई त टाइम टाइममा कस्तो कस्तो लाग्छ भने त्यो सामान्य मेरा दाजुभाइ दिदीबहिनी जसले चाहिँ सानोतिनो जागिर खाएर होइन, सानोतिनो काम गरेर हिँड्छ नि, उहाँहरूलाई कति गाह्रो होला। ल हेर्नुहोस्, अहिले भर्खर घडाङ्ग गऱ्यो होइन यो। अहिले हामी त्रिभुवन विश्वविद्यालयको परिसरमा छौँ, यहाँको बाटो त यस्तो छ भने अब छोडिदिनुहोस् न।
जबकि यहाँका 5-7 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा यहीँनिर पढ्नु भएको,
ए यस्तो छ, यो बाटो त खतम छ यहाँ। यहाँको विद्यार्थीहरूलाई के चाहिँ छ? विद्यार्थीहरूलाई अघि भर्खर हामी त्यहाँ गयौँ भने त श्री जनउद्धार सामुदायिक विद्यालयमा त्यहाँ कस्तो राम्रो प्रिन्सिपलको छोराछोरी नै त्यहीँ पढ्छ। सामुदायिकको सरकारी कम्युनिटी स्कुल, प्राइभेट स्कुलभन्दा कम छैन त्यहाँ। खाना खुवाइयो, रमाइलो भयो, आयो। हेर्नुहोस् न, यस्तो किसिमको काम गर्नेहरू पनि त रहेछ नि त यहाँ त। यहाँ किन हुँदैन?
त्यो त उदाहरणीय व्यक्ति हो उहाँ त, हो नि। त्यस्तो त कमै पाइन्छ धेरै, मैले त अहिलेसम्म देखेको थिइनँ। मैले त यो अभियानको लागि त 2-3 ठाउँमा म पढेको स्कुलमा पनि त्यो अभियान चलाउनुपर्छ, शिक्षकको छोराछोरी उसले पढाएकै विद्यालयमा पढाउनुपर्छ भन्ने कुरोहरू।
सरी, फेरि हल्लिनु भयो तपाईँ। यो त्रिभुवन निर्माण के त्रिभुवन विश्वविद्यालयको परिसरमा भएको बाटोमा हिँड्दा अलि हामी किर्तिपुरतिर लागिरहेका छौँ। HIV सङ्क्रमित बच्चाहरूलाई पढाउने स्कुल हामी बेबी लाइफ होम सफलता होइन मा त्यहाँ जाँदैछौँ।
हजुर
त्यो जानुलाई पनि अहिले कति गाह्रो भइसक्यो, गाडी नै भत्केला जस्तो भइसक्यो।
दाइ, मलाई जोड्नु मन लागेको हाम्रो बाउबाजे होइन सबैले हेर्नुभयो, हेर्दा हेर्दै हेर्दा हेर्दै मर्नुभयो होइन। बाउबाजे, हजुरबुवा, त्योभन्दा माथिको हाम्रो धेरै पुस्ताहरू, धेरै अगाडिका पुस्ताहरूले हेरेर होइन त्यतिकै आश गर्दा गर्दै मर्नुभयो। हामी पनि आश गर्दा गर्दै मर्छौँ जस्तो लाग्छ।
छैन छैन, हामीले त गर्छौँ। हाम्रो समय भनेको पहिलाको समय अहिले देख्नुभयो, सरी फेरि माफ गर्नु होला, हल्ला हल्ला छ, तपाईँ पनि हल्लेर हेर्नु होला होइन। छैन, अब हुन्छ, नयाँ युवा पिँढीहरू अहिले पहिलाको जस्ता छैनन्। पहिला हाम्रो बाजेहरूको टाइममा, बाउहरूको टाइममा शिक्षा त्यति थिएन। अहिले हाम्रो टाइमदेखि अलिक सुरु भयो। अब हाम्रो छोराछोरी तपाईँहरू जस्तो युवाहरूबाट शिक्षित वर्गहरूको के अरे मात्रा बढ्यो, देशमा विकास आउँछ। जहिले नकारात्मक सोच राख्नुहुन्न हामीले। आइसक्यो छ छ।
आशा गर्ने ठाउँ पनि छैन नि दाइ, मैले त केही देख्दिनँ।
त्यो त अब तपाईँले हेर्नुहोस्, घाम बिहान पूर्वबाट उदाउँदैन उदाउँदैन भन्छ कसले भन्दाखेरि त्यो ठाउँमा मौसम भइरहेको भने वेदर होइन, खराब मौसम भयो भने, तर खराब मौसम त सधैँ रहँदैन नि त, त्यो खराब मौसम मात्रै निक्लन्छ। अहिले हामी नेपालीहरू अहिले खराब मौसममा छिरिरहेको, यो मौसम क्लियर हुने बित्तिकै त्यो सूर्य पूर्वबाट उदायो देख्छौँ, पश्चिममा अस्ताउँछ, दिनमा खुल्ला आकाश देख्छौँ, सफा हुन्छ, उज्यालो हुन्छ। त्यो उज्यालो नेपाल परिकल्पना गर्नुहोस् क्या। हरेक नेपालीलाई निराशावादी कुरा गरेर मात्रै नेपाल बन्दैन।
अब जनताले चाहिँ तपाईँ सधैँ आकाशमा त्यो बादललाई चिरेर जसरी जानुहुन्छ नि, उडाउनुहुन्छ होइन, अब चाहिँ चिर्ने नेता खोज्दैछन् के चिर्ने।
अब गर्नुपर्छ। यो देश बिग्रेको नै हामी जनताले गर्दाखेरि हामीलाई हामी छान्छौँ जुन नेताहरू, अनि नेता खराब भन्ने हामीले नै भन्ने, त्यो त आकाशमा फर्केर थुक्या बराबर भइहाल्यो नि।
यहाँ के भन्छन् भने एउटा
मैले त यहाँ नेताहरूलाई गाली गर्दाखेरि आफूले आफूलाई मुखमा थुक्या जस्तो लाग्छ, छानेको त हामीले हो।
एक थरीको कुराले के भन्छन् भने बाहिर बसेका जुन विदेशी बुद्धिजीवीहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ भने यहाँनिर भनेको त्यो काङ्ग्रेसका नातिहरू छन्, एमालेका नातिहरू छन्, अनि को आउने त? आउने भनेको त्यही काङ्ग्रेस हो, त्यही नै
नवीन, यो संसारमा कहाँ छैन भने सबै ठाउँमा छ नि, नेपालमा मात्रै हो र यो कुरा। यो कुराको त म तपाईँलाई पुष्टि गरेर चाहिँ इन्डियामा जानुहोस् न, राहुल गान्धी कसको छोरा हो होइन, कसको छोरा हेर्नु न, त्यो डाइनेस्टी त खडा भइहाल्छ नि।
गान्धी परिवार।
यहाँ मात्रै पहिला तपाईँको के अरे जर्ज बुसको छोरा जर्ज बुस आएन त, फ्यामिलीभित्रको अमेरिका, वाउ हो, कहाँ छैन, सबैतिर छ। तर त्यसलाई ध्यान दिनुहुन्न क्या। ध्यान त तपाईँ आफूले दिनुहोस् न, तपाईँ पत्रकार, तपाईँको काम 365 दिन सही काम गरिदिनुहोस् न, सक्यो, देश आफै भन्छ।
हामीले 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 जनतामा पनि जनचेतना ल्याउन सकेनौँ नि त।
तपाईँले ल्याउँदै हुनुहुन्छ नि त,
त्यही व्यक्तिलाई चुनिरहेको छौँ रात दिन। हामी बुद्धिजीवीहरूले हामीले खबरदारी पनि गर्नु सकेको छैनौँ होइन।
त्यो त तपाईँहरूले गर्ने हो नि त। पत्रकार मित्रहरूलाई मलाई मेरो विनम्र अनुरोध भनेको यही हो, अब पत्रकारितालाई राष्ट्रको चौथो अङ्ग भनेर हामी मान्छौँ भने त्यो चौथो अङ्ग भएको अनुबोध पनि हामीलाई गराउनु पर्यो। किन चौथो अङ्ग भन्यो? किन पत्रकारले नै होइन नेताहरूमा परिवर्तन ल्याउन सक्ने क्षमता देखाउनु पर्यो, जनतामा सही कुरा सम्प्रेषण गरेर पुर्याउनु पर्यो। त्यही हो, म त केही पनि भन्दिनँ, जताबाट कुरा गर्नुहोस् नवीन, जता कुरा लानुहोस्, तपाईँले नेतालाई जतिसुकै गाली गर्नुहोस्, सिस्टमलाई जति गऱ्यो भने उल्टाइ पल्टाइ कोल्टाइ यसो आएर आफू नै गल्ती हुन्छ। गल्ती हामी नै छौँ, माफ गर्नु होला, गल्ती हामी नै छौँ। जबसम्म हामी सुध्रँदैनौँ तबसम्म कोही पनि यहाँ राम्रो हुनेवाला छैन। पहिला आफू सुध्रने अनि अरूलाई सुधार्ने।
त्यही कुलमान घिसिङ कस्तो व्यक्ति?
कहाँ 12,000 कर्मचारीको सिइओ हो उहाँ, संवेदनशील व्यक्तित्व, गर्नु सक्ने डाइनामिक लिडर, थोरै बोल्ने तर सक्ने। मैले चिनेको
धुर्म सुन्तली,
असाध्यै हृदय राम्रो भएको जोडी, आफ्नो भनेर नेपाली जनतालाई नै आफ्नो परिवार मान्न सक्ने, मायाको खानी,
रबि लामीछाने,
कडक, अन्याय सहने नसहने, आफूलाई सुलीमा चढाउनु पर्यो भने चढ्न राजी, तर अन्यायको विरोध गरेर बोल्न सक्ने मान्छे,
महावीर पुन,
सरल, तर ज्ञानको खानी, यो देशमा आइटीमा नयाँ आयाम थप्न सक्ने प्रबल व्यक्तित्व।
त्यही ऋषि धमला
राम्रो जर्नलिस्ट हो, रमाइलो जर्नलिस्ट आफ्नै हिसाबको, तर कहिलेकाहीँ उहाँको चाहिँ बोलीमा गोली पनि हुन्छ, तर कहिलेकाहीँ बोली चिप्लिन्छ पनि, तर मान्छे असाध्यै मजाको,
विजय लामा,
सिम्पल सरल मान्छे, निडर, फियरलेस, डराउँदैन म कसैलाई।
यो व्यक्तिहरू हो। अब चाहिँ यो यस्ता व्यक्तिहरू नेपालमा यति
सान्दुक रुइत भन्नु भएन नि, सान्दुक रुइत, सान्दुक रुइत ज्योति, ज्योतिर्मय गमय, सबैलाई ज्योति दिने मान्छे
यस्ता व्यक्तिहरूको कमी भएको हो नेपालमा।
होइन। अनुराधा दिदी हेर्नु, अनुराधा दिदी माइती हो उहाँ, सबलाई कमी छैन। हाम्रो पनि कमी कमजोरी हो, हामी कम्प्लेन गर्छौँ, अगाडि उतार्नु पऱ्यो नि त, फेरि आफ्नो पेसा छोडेर बाहिर ननिक्लिने, अरूले गरेको राजनीतिलाई खराब भन्ने, त्यो त हाम्रो पनि खराबी भएन।
दाइ यो गाडी कहिले किन्नुभयो? गाडीको प्रसङ्ग गरौँ, हामी गाडीमा गुडिरहेको छौँ लगभग हामी 1.5-2 घन्टा।
2011 साल
2011 सालमा किन्नुभएको यो पहिलो तपाईँले चढेको पहिलो गाडी हो?
हो, होइन, थुप्रैचोटि चलायो, तर यो त किन त ब्रान्ड न्यू नै किनेको। तर कस्तो डरलाग्दो ठाउँ छ यो।
त्यसभन्दा
यो खास आवश्यकता हो नि गाडी, विलासी होइन नि।
हो नि।
नेपालमा गाडीकोलाई विलासी भन्छ, 240% ट्याक्स तिराउँछ। यो सही हो र? होइन नि। यता यही गाडी भारतमा असेम्बल भएको, त्यहाँ किन्नु पर्दाखेरि तपाईँको नेपाली 10-12 लाख 13 लाख पनि पर्दैन होला, यहाँ अहिले 40 लाख खर्च। हाम्रो स्थिति हेर्नुहोस् न, कर मात्रै हाल्ने, कर त्यति तिराउँछ यो देशमा। यो कर तिरे बाबत नेपाली जनताले के पाएको छ त्यो फेरि अर्को प्रश्न छ। नेपाली युवाहरूलाई हेर्नुहोस् आज कति पीडित छन्, पढेर पनि विदेशमा जानुभएको छ। मेरा दाजुभाइ दिदीबहिनी विदेशमा, तपाईँले देख्नु भएको छ नवीन भाइ, मैले देखेको छु उहाँहरूको पीडा। त्यहाँ पनि गएर नेताजीहरू गएर क्षमाबद्ध रूपमा पोलिटिक्स गरेको हुन्छ। किन गर्नुहुन्छ उहाँहरू? विदेशमा त विजय लामालाई विजय लामा, विजय नेपाली, विजय फलानु भन्ने चिन्दैन, एउटा नेपाली विमान चालक भन्ने चिन्छ। त्यो वर्दीलाई नेपाली विमान चालकको वर्दी हुन्छ। त्यो सबै नेपाली त्यहाँ विदेशमा बस्नेहरू सबै जातको एउटा नेपाली भएर बस्नु दिनु पऱ्यो नि त, होइन? एउटै पार्टी नेपालको पार्टीको भन्नु पऱ्यो नि, त्यो छैन। कति गाह्रो छ, 50 डिग्री कटेको हुन्छ खाडी मुलुकमा, बाहिर काम गर्छ, कस्तो हुन्छ। अहिले तपाईँसँग म बोल्दा बोल्दै तिर्खा लागिसक्यो, एसी गाडी चढिरहेको छौँ भने हामी, उहाँहरूलाई कस्तो होला? त्यसै म भन्छु कि कस्तो दयनीय अवस्था छ। एउटा भिजन भएको नेता चाहियो क्या, त्यागी, त्याग गर्नु सक्ने नेता चाहियो। हाम्रो भन्दा राम्रो व्यक्तिहरूलाई चिन्न सक्ने नेता चाहियो र कसैले पनि कडक प्रतिक्रिया दिन्छ भने त्यसलाई स्वीकार्नु अगाडि पनि यस्तरी अगाडि कि शिक्षाको हिसाबमा होस् या एक्सपोजरको हिसाबमा होस्, नेपाली जनतालाई कसैले छुन पनि सक्दैन अहिले। त्यति बुद्धिजीवीहरू भइसक्यो।
र देशमा यस्तो घटनाहरू तपाईँले सुनिरहनु भएको छ विदेशीकै कारणले देखेर होइन, रिना घटना, यसभन्दा अगाडि दरबार हत्याकाण्डपछि दोस्रो 9 जनाको विभत्स हत्या भयो होइन। त्यसभन्दा अगाडिको घटनाहरूमा पनि त्यो श्रीमान बाहिर जाने होइन, आर्थिक अवस्था कमजोर भएर अनि श्रीमती अरूसँग परपुरुषसँग लाग्ने होइन, त्यस कारणले घटनाहरू नेपालमा धेरै भइरहेको छ होइन। त्यो घटना देख्दाखेरि कुनै पनि नेपालीको मन रुन्छ होइन, त्यो त होइन, तपाईँले पनि नजिकबाट भोग्नु भएको छ, मैले पनि भोगेको छु र आम नेपाली हामी सबैले भोगेको छौँ।
हुन्छ,
हाम्रो बाध्यता भइसकेको विदेश जानु होइन, हजारौँमा प्रत्येक दिन नेपालीहरू विदेश गइरहेको छन्, करोडभन्दा बढी बाहिर विदेश छन् नेपालीहरू होइन।
70-80 लाख छन्।
अब यो समस्या देखिरहनु भएको छ, रात दिन नेपालीहरू रोएर बाँच्नुपर्ने हो, यही अवस्था सधैँभरि हुन्छ।
पर्दैन, पर्दैन।
हरेक नेपालीले नेपाली भएर जिउन सिकिदिनुहोस्। तपाईँ नेपाली बनिदिनुहोस्, नेपालीले नेपालीलाई माया गरिदिनुहोस्। यहाँ भित्र मोटाएर बसेकोहरूलाई कारबाहीको दायरामा लगाइदिनुहोस्, अनियमितता गर्नेहरूलाई समातेर ठेगान लगाइदिनुहोस्, यहाँ अपर्च्युनिटिजहरू तयार गरिदिनुहोस्, होइन? यहीँ नै हुन्छ सबै। हाम्रो देश बन्छ। अब बन्दैन भन्ने र निराशा हुने भए यो देश छोडेर गयो हुन्छ, तर देश कसले पनि छोड्न सक्दैन। अब यही देशमा बस्ने हो भने होइन, बन्छ, बनाउनु पर्छ। बनाउनुलाई तत्पर छु भनेर एउटा नेपालीको दायित्व बोध हुनुपर्छ, दायित्व निभाउनुपर्छ।
यो घटनाहरू सरसर्ती देख्दाखेरि अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
गरिरहेको छु, यो अहिले तपाईँले देखाइरहन्छु। अहिले तपाईँ आज आउनुभयो नि, यो मैले गर्नु सक्ने कुरा हो, मैले गरिरहेको छु। अब यो कुरालाई म अझै धेरै वर्षदेखि न्यानोपनबाट गरेको कुराहरू हो, होइन? अब यसलाई झन् बढाउँदै लान्छु, अगाडि लिएर जान्छु। अबको दिनहरूमा म डराउँदिनँ, झन् झन् अगाडि लान्छु। अब आइपुग्यौँ हामी बेबी लाइफ होम पनि, होइन? अब यहाँ हामी के गरौँ?
अब हामी उत्रिन्छौँ दाइ।
है त।
हस्, धन्यवाद दाइ।